अब यही खिचाउनु पर्ने त होला। सल्लाहहरू यहाँ ढलेका
यो सल्लाहको जङ्गलै रहेछ।
पुरा जङ्गल यही भएको हजुर, ऊ माथिबाट पऱ्यो।
पहिला तपाईँहरू अलि युवा अवस्थामा कस्तो थियो यो जङ्गल? घना थियो होला।
यहाँ त बाघ भालु लाग्ने, घोडल चढ्ने मृगहरू, अन्य मृगहरू जानवरहरू छन्।
अहिले कस्तो छ त?
अहिले त्यति आग लाग्यो भने त के के भयो, नङ्गा भयो, अलि बाहिर गइयो मृगहरू छैन।
अहिले पुरै नष्ट भइसक्यो।
नष्ट भयो त यो
अब 10-15 वर्ष पछाडि यहाँ जङ्गल हुँदैन
हुँदैन, यो नङ्गा हुन्छ, लालापाटन हुन्छ, गाह्रो छ।
है, गाह्रो छ।
वृक्षारोपण गर्छन् सरकारले, के योजना गर्छ, डुमर केस लाउने हो कि के पार्छ।
अनि यहाँबाट खोटो सङ्कलन सबै कुराहरू भइरहेछ यो ठाउँबाट।
भयो हजुर। यहाँ कति भयो भन्नुहुन्छ भने 27,00,970 उठ्या छ यहाँबाट रोयल्टी।
रोयल्टी मात्र
हजुर, उहाँ लिसाले लिसो निकालेको यो खोटो खोटाबाट
वनमा। हजुर, लिसो भन्ने त्यो खोटो खोटो निक्लेपछि यो रुख आफै सुकिहाल्छ।
त्यो त सुक्ने भयो। जस्तै हाम्रो खुन झऱ्यो भने हामी बाँच्दैनौँ, अनि त्यही तरिका भयो।
ए
पुरा सुक्यो त, अनि सालको काट्दै काट्दै काटेर या त अनि सबै झरिगयो, अनि लास
लौ लौ, यो जङ्गल केही पनि रहँदैन अब।
रहँदैन। अहिलेबाट बन्द गरिरहेको छन् लिसो काट्न, त्यो खोटो काट्न।
हजुर,
पोहोरसम्म चलेको थियो, अहिले बन्द गरिरहेको छ।
सकाइसक्यो।
सिधा त्यो परेको पारी पाखा भएको यो माथिबाट हुन्छ, तल धेरै छ बुबाको पारीसम्म भयो।
आग लागि पनि भयो यहाँ।
भयो आग लागि त हेर्नु नि, यो सत्यानाश पनि।
के के नाम हो त नानीहरूको? तिम्रो
एक कालो माइलो, एक माइलो,
काली, यिनको के हो? तिम्रो के हो?
एक भूमिका।
भूमिका। स्कुल जान्छौ त तिमीहरू?
जाँदैन, टाढो छ, हिँड्नु सक्दैन।
किन जाँदैनौ? कति टाढा छ स्कुल?
माउलो छ, माउलो घैँची छ, माउलो जान सक्दैन भने।
हो र? कोही जाँदैनौ?
माउलो गए अब नानी स्कुल आइदी स्कुल।
हो र? यहाँ छैन स्कुल?
म पछि नै गाउँ जानु अन्सियातिर भन्नु।
ओके छ त।
मुस्कान दिएछ।
हजुरको शुभ नाम के पर्यो?
भोगिसरा पुन।
यो कुन ठाउँ हो?
चिमथाला।
चिमथाला, छेडाघाट नगरपालिका वडा नम्बर कति पर्छ?
10।
10 नम्बर वडा। अनि बच्चा बच्ची स्कुल जान्छन् त?
जान्छन्, तिनको त उभै मावलीतिर पर्छन्, यो कान्छो यहाँ पर्दैन।
जे होस्, यो चिमथली भन्ने ठाउँमा विद्यालय छ कि छैन?
छैन, नभए त बच्चा बच्ची साह्रै बिग्रिया छन्। योभन्दा पनि ठुला ठुला यस्तै छन्।
कतिजना छन् होला यस्तो बालबालिका जो विद्यालय जानबाट अलिकति वञ्चित छन्?
15-20 भन्दा ज्यादा हुन् नि, बढी हुन्,
बस्तीभरिको भए बढी हुन्, 20-22 त घरै छन्
ज्यादा हुन्। एकै घर 2-3 वटा छन्,
दुई तिन घर, एक घर खाली छैन बच्चा, भनेपछि अब
त्यस्तै छन्।
30-40जना छन् बच्चा बच्ची
होला, त्यति
बाल शिक्षा भन्ने छैन यहाँ?
छैन।
नभए त बच्चा बच्ची साह्रै यिनीहरू न सानैदेखि दुई छोरी पनि सानै, अहिले एउटा 12 माथि 12 वर्ष भएर 13मा लाग्नु लाग्यो, एक 9 वर्ष पुरा 10मा लाग्नु लाग्यो, मुम्बईतिरै पर्छन् त यहाँ स्कुल नभएर टाढा भएर
पढाइ छैन।
वडामा नगरमा पहल गर्न लागेको धेरै भएको, यहाँ
मावलीतिर यो बच्चा पनि मुम्बईतिर पर्छ, यो बाबु मात्र अहिले सानो भएर लगाएन।
हस् हजुर।
मेरो यानी बुढा।
कुन ठाउँ हो?
लेखुर्का।
हजुर, लेखुर्का।
लेखुर्का। यो ठाउँको नाउँ लेखुर्का हो।
छेडाघाट नगरपालिका वडा नम्बर 10 हो।
10, छेडाघाट 10।
अनि त्यो तपाईँ कतिवटा बच्चा पछि?
मेरो 7 भाइ बहिनी भइगयो।
7वटा बच्चा पछि। कतिजना पढ्न जान्छन्, कतिजना पढ्न जाँदैनन्?
पढ्न र यो 2 गोटा 3 गोटा पढ्न जान्छन्, हुँदै कहीँ नै।
3वटा कति टाढो जानुपर्छ यहाँदेखि?
झाँप्रा जान्छन्।
कति घन्टा लाग्छ?
झाँप्रा र काप्ला।
कति घन्टा लाग्छ?
बाटुल्ला 3 घन्टा लाग्छ यता झाँप्रा जानु यहाँबाट।
3 घन्टा?
धेरै टाढा भयो स्कुल।
अनि फेरि यतै फर्केर आउँछन्?
काप्ला गयो भने त्यही, न झाँप्रा गयो भने त्यही।
कति कतिमा पढ्छन्?
एउटी 11मा पढ्छ झाँप्रा जाने अरे, काप्ला 6मा, अर्को बाटोले 5मा। त्यति छ त्यो।
साना बच्चा बच्चीको लागि पढ्ने नजिक स्कुल
तिमी जान्छौ बाबु स्कुल? कति टाढा जान्छौ?
बाटोले।
बाटोले जान्छौ? धेरै टाढा हो?
1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ।
माथिबाट पनि होला। अब त यस्तो घामले के गर्छ यो कगारिया दुःख हो यो। हजुर, वन अध्यक्षको घर हो हजुर, यो हुने घर
यो यताको। यो जो भत्किया छ त्यही।
हजुर, यो भत्कियो, आग लागि भएर खतम भयो।
आग लागि भएर?
हजुर, आग लागि।
कसरी भयो?
अब वनमा तलबाट त्यो मोटेला बजारबाट कहिले आगो लगाइदियो, यहाँ झ्याम्मै खाइदियो।
के भन्छ नि यसलाई? झरो?
झरो आँखा
बिक्री हुन्छ यो?
हजुर, बिक्री हुने।
अहिले हेर्नु भएको छ हाम्रो गाउँ, मेरो घर तल डाँडामा छ, जेठान घर माथि छ, यहाँ जेठान घर यही हो।
हेरी हाम्रो ससला
त्यही हिसाबले अब हजुरको कहीँ सिप लाग्छ भने अब यसो हेर्नु होला क्या र, तपाईँ पत्रकार भयो मान्छ यहीँले भन्नुभयो र अनि कुरा आयो।
हो हेरेन
म त मेरो घर पनि माथि हो हेर्ने।
त्यो अघि नै माल तौल्थ्यो नि त, त्यो बहिनी आइथ्यो नि त, पत्यार ढाडामा पुगेको हो त्यहाँको
मेरो हो।
बिहा
है कति पुग्नु पुग्नु अँट्या
यही त कति अमूल्य जान्छ बाटो।
त अमूल्य
जता कतै तल्ने बेला सँगै गर्नुहुन्छ त।
हामी
हजुर,
सँगै कहिलेकाहीँ कहिले।
तपाईँले रुखै काट्नुहुन्छ कि कस्तो हुन्छ?
नै ढल्या रुखको हो।
ढल्या रुखको अनि त्यो छानेर काट्ने?
छानेर हो ढल्या रुख, त्यहाँ पत्यारबाट जानुहोस् पछ्या त्यो ढल्या हो, ठाडो होइन।
ए धेरै छन्, धेरै छन्। ए
त्यो लागेको छ।
अरू विश्वासमा फेरि अब हुन्छ नि।
नै त्यो त ज्ञान ठोक्नु हामी पनि एक त झोर बेची खाने बाल।
लेखा जस्तै हो।